साथीहरू, खेल जुनसुकै होस्, चाहे कोर्टमा भलिबलको स्पाइक रोक्ने कुरा होस् वा फुटबलको पोस्टमा बुलेट जस्तो सट रोक्ने कुरा, जब रगतमा खेलकुदको नशा दौडिन्छ नि, तब उमेरले केही फरक पार्दैन। आज म तपाईहरूलाई एउटा यस्तो खेलाडीको कथा सुनाउँछु जसले हिजो मात्रै विश्वकपको इतिहास पल्टाएर संसारलाई एउटै कुरा भनिदिए, "Age is just a number, bro." हाम्रो मनपरी च्यानलमा सधैँ भलिबलको कडा स्पाइक, ब्लक र डिफेन्स त हेरिहाल्नुहुन्छ, तर आज यो च्यानलमा पहिलो पटक फुटबलको कुरा किन हुँदैछ थाहा छ? किनभने यो मान्छेको कथाले मलाई मात्र होइन, संसारभरका हरेक खेलाडी र दर्शकलाई भित्रैदेखि हल्लाएको छ। नाम हो भोझिन्हा, देश केप भर्ड। उमेर सुन्नुभयो भने तपाईँ आश्चर्यचकित हुनुहुनेछ, पूरा 40 वर्ष। सोच्नुहोस् त, भलिबलमा 40 वर्षको उमेरमा स्पाइक, डिफेन्स गर्न कति गाह्रो हुन्छ। तर यी बुढा नीलकण्ठ जस्तै दह्रो मुटु भएका गोलकिपरले हिजो विश्वकपको आफ्नो पहिलो खेलमै संसारकै सबैभन्दा खतरनाक टोली स्पेनका स्ट्राइकरहरूलाई रुँदै हिँड्ने बनाइदिए। स्पेनले एकपछि अर्को गर्दै बुलेट प्रहार गर्यो, तर भोझिन्हा पोस्टको अगाडि यसरी उभिए जसरी भलिबल कोर्टमा एउटा दह्रो ब्लकर नेटको अगाडि पर्खाल बनेर उभिदिन्छ। एउटा होइन, दुईटा होइन, पूरा आठवटा खतरनाक बचाउ गरेर खेललाई 0-0मा रोकिदिए र 40 वर्षको उमेरमा विश्वकपको डेब्यू खेलमै प्लेयर अफ the match बनेर इतिहास रचे। तर यो सफलता सजिलै कहाँ मिलेको हो र? उनलाई सानोमा हजुरबा हजुरआमाले माया गरेर भोझिन्हा अर्थात् सानो स्वरको मान्छे भनेर बोलाउँथे। तर आज उनको खेलको गर्जन पूरा विश्वले सुन्दैछ। 40 वर्षको उमेरमा धेरै खेलाडीहरू रिटायर भएर घरमा आराम गर्छन् वा कोच बन्छन्, तर भोझिन्हाले प्रमाणित गरिदिए कि यदि भित्रैदेखि फायर छ भने कपाल फुल्दैमा जोस मर्दैन। भोजिन्हाको यही जोसबाट इन्स्पायर भएर आजबाट तपाईहरूको आफ्नै मनपरी च्यानलमा भलिबल र म्युजिकका भिडियोहरूसँगै यस्तै मुटु जिरिङ बनाउने फुटबलका रोचक कथाहरू पनि आउनेछन्। खेलको भाषा एउटै हो, जोस र पागलपन। तपाईलाई 40 वर्षे यी तगडा गोलकिपरको कथा कस्तो लाग्यो? कमेन्टमा मनपरी गफ गरौँ है त। Thanks for watching. Bye bye र टेक केयर।